तुरुन्त सिंहदरबार जल्न भन्दा सेना जा भन्दा जान सक्ने अवस्था हुँदैन। त्यहाँ त भोलि सेना बाहिर बन्दुकले निक्लिन पाएको छैन, कति जनता मर्छन् त्यहाँ। सेनाले त्यो काम त गर्दैन नि। सेना जनता मार्न खडा भएको संस्था त होइन नि। सेना त नेपाली जनताको लागि खडा भएको संस्था। बडमारा धीरज सरकार पृथ्वीनारायण शाहले यो देश र जनताको लागि चाहिँ रक्षा गर्न सेना खडा गरेको हो। यहाँ कुनै राजनीतिक दलको संरक्षण गर्न सेना खडा गरेको होइन। आज जा, आज तुरुन्त तुरुन्त जा भनेर चाहिँ सेना जान्छ? जाँदैन नि सेना। यिनीहरूले नै संविधान बनाएर सेनालाई त यसरी जगडेर राखेको छ नि त। संविधानको धारा उपधारा पल्टाएर हेर्नु, सेना कस्तो अवस्थामा कसले चाहिँ परिचालन गर्न सक्छ भन्ने त्यहाँ क्लियरै छ। नेपाली जनताहरूले बुझेका छैनन् कि सेनाले के हेऱ्यो, सेना किन गएन, अनि अर्को कुरा सेना बोर्डरमा किन जाँदैन, सेनाले के हेरेर बसेको छ भन्दा संविधानमा सेनालाई चाहिँ संविधानभित्र बाँधेर राख्ने अनि सङ्कट पर्दा सधैँभरि चाहिँ सेनालाई चाहिँ ताकेर बस्ने होइन नि। हो, सेना आउँछ, कहिले आउँछ? जब मुगलिनको सडक खण्ड बन्द भयो, तुरुन्तै हटाउनु पर्यो, जब पहिरो गयो, जब चाहिँ उद्धार गर्नु पर्यो, जब सुत्केरी महिलाको ज्यान जान गयो, सेना आउँछ, नआउने होइन। जब मान्छेलाई चाहिँ हार्ट एट्याक भएर चाहिँ उच्च हिमसको हाई अल्टिच्युड लायो, सेनाले गएर रेस्क्यु गर्छ। मानवीय चिजहरूमा सेनाले कसैलाई सोध्नु पर्दैन, मानवीय उद्धार गर्नुपर्नेमा। तर यस्ता सेन्सिटिभ मुभमेन्टहरूमा चाहिँ सेना परिचालन हुन चाहिँ त्यहाँ पनि एउटा मापदण्डहरू राखिएको छ नि। मैले बुझेको है, म गलत पनि हुन सक्छु, तर मैले बुझेकोमा चाहिँ मलाई त्यस्तो लाग्छ।